अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर्रहमानिर्रहीम। क़द अफ़लहल मुमिनून अल्लज़ीना हुम फ़ी सलातिहिम ख़ाशिऊन। वक़द क़ाल नबी सल्लल्लाहु अलैहि वसल्लम इज़ा उक़ीमतिस सलाह फला तअतूहा व अंतुम तसऊन व अतूहा व अंतुम तमशून व अलैकुमुस सकीना। रब्बि श्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय साथी भाइहरू, आजको यो शुभ अवसरमा म केही गल्तीहरूको जानकारी दिन चाहन्छु जुन नमाजीहरू आफ्नो नमाजमा गरिरहेका छन्। नमाजको विशेषता र उसको महत्वको कारण र उसको पूर्ण रूपले अदा गर्नको महत्व दिँदै जसबाट उसको जिम्मेदारी पूरा होस् र यो उपासनाको पूर्ण पुण्यलाई पाओस्, यो कुराहरू म बयान गर्दछु। जबकि यो देख्नमा आउँछ कि धेरै नमाजीहरू नमाज पढ्ने तरिकाको निर्देशनको विरुद्ध गर्छन्। त्यसकारण ती विरुद्ध कुराहरूमध्ये केही सम्बन्धी जानकारी दिनको लागि म तपाईहरूको समक्ष यो महसुस गरेको छु कि तीमध्ये धेरै सुन्नत नमाज र उसको पूर्ण गर्नको विषयको बारेमा तपाईहरूलाई जानकारी दियोस्। र यो गल्तीहरू यो छन् कि सबैभन्दा पहिलो कि मस्जिद र मान्छेहरू छिटो हिँडेर जान्छन् वा नमाज पाउनको लागि अथवा रुकु पाउनको लागि तेज दगुर्छन्, किनकि यो चैन, सुकुन र विनम्रता र नमाजको महत्वलाई समाप्त गरिदिन्छ र अरू नमाजीहरूलाई पनि असर गर्छ। र हदिसमा आएको छ कि इज़ा उक़ीमतिस सलाह फला तअतूहा व अंतुम तसऊन व अतूहा व अंतुम तमशून व अलैकुमुस सकीना। कि नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जब नमाज कायम भयो भने मस्जिदतिर दगुरेर नजाऊ, बरु साधारण चालले हिँड्दै चैन र सुकुन र विनम्रताको साथमा जानु। यो सही बुखारीमा यो हदिस आएको, सही बुखारी र मुस्लिममा। त्यस्तै दोस्रो कुरो यो हो कि यस्तो वस्तुलाई प्रयोग गर्नु जसबाट दुर्गन्ध आउँछ र यो मनुष्यलाई अप्रियको कारण हुन्छ, जस्तो कि धूम्रपान गर्नु र हुक्काहरू र त्यस्तै प्याज र लहसुन खाएर मस्जिदतिर जानु र योभन्दा बढी अरू गन्ध आउने वस्तुहरूलाई प्रयोग गर्नु जुन देवदूत र नमाजीहरूलाई दुख पुर्याउँछन्। र यसकारण नमाजीहरूलाई यो आवश्यक हो कि राम्रो इत्र लगाएर मस्जिदतिर आउनु र खराब गन्धबाट टाढा बस्नु। त्यस्तै धेरै पछाडि हुने नमाजीहरू जब इमामलाई रुकुको हालतमा पाउँछ भने तब ऊ रुकुमा झुकेपछि तकबीर भन्छन्। सहीमा तकबीर तहरीमा क्याम अर्थात् उभेको हालतमा नै भन्नुपर्छ, फेरि त्यसपछि रुकु गर्नुपर्ने हो। यदि हतारमा रुकुको तकबीर छोडियो र तकबीर तहरीमा माथि बस गरियो भने तब पनि उसको नमाज पूर्ण भइहाल्छ। त्यस्तै नमाज पढ्ने समय आफ्नो आँखालाई आकाशतिर उठाउनु वा सामुन्ने देख्नु वा दायाँ र बायाँतिर झाँक्नु जुन बिर्सनेको र शङ्काको कारण हुन्छ, जबकि नमाजमा आफ्नो नजरलाई तल राख्नु र सजदाको ठाउँमा हेर्नुको आदेश आएको छ। त्यस्तै साथीहरू, नमाज पढ्ने समय धेरै चालचुल गर्नु, जस्तो कि औँलाहरूलाई औँलामा हाल्नु, नङ्गोलाई सफा गर्नु र खुट्टालाई सधैँ हिलाउनु, पगडी, रुमाल, गोतराहरूलाई टाउकोमाथि ठिक गर्नु, घडी देख्नु, बटन बन्द गर्नु र यस्तै अहिलेको समयमा मास्कलाई आफ्नो मुखमा र नाकमा लगाएपछि मुखबाट हटाउनु, फेरि लगाउनु र हटाउनु लगाउनु, यो जुन नमाजीहरू नमाजलाई खराब गरिहाल्छ वा पुण्यमा कमी गरिहाल्छ। त्यस्तै रुकु र सजदामा वा उठ्नु बस्नुमा इमामभन्दा पहिलो जानु वा इमामको साथमा रुकु र सजदा गर्नु वा धेरै ढिलो गर्नु, यो सबै कार्यहरूमा ध्यान दिनु अनिवार्य हो। कुरान देखेर त्यस्तै नमाजमा पढ्नु वा तरावीको नमाजमा बिना जरुरत इमामको साथमा कुरान देख्नु तब यो फजुल काम हो। तर यदि यसमा फाइदा छ भने, यस्तो कि इमामलाई गल्तीमा टोक्नु आदि, तब आवश्यकता अनुसार केही हर्ज छैन। त्यस्तै रुकुमा डाँड कमान जस्तो तेर्सो गर्नु वा टाउकोलाई तलो राख्नु, जबकि कमरलाई यानि कटीलाई कमान जस्तो तेर्सो गर्नु मनाही छ। यसकारण रुकु गर्ने व्यक्तिहरू आफ्नो पिठ्यूलाई बराबर राख्नु र आफ्नो टाउकोलाई धेरै नउठाउनु र न तलो गर्नु। त्यस्तै सजदाको अङ्गहरूलाई पूर्ण रूपले भुइँमाथि नटेक्नु, अर्थात् केही अङ्गलाई भुइँबाट उठाएर राख्नु, जस्तो कि कुनै व्यक्तिलाई पगडीको कोरमाथि सजदा गर्नु र निधारलाई भुइँमाथि नटेक्नु वा निधारमाथि सजदा गर्नु तर नाकलाई उठाएर राख्नु वा आफ्नो खुट्टालाई भुइँबाट उठाएर राख्नु। अनि यस्तो व्यक्ति पाँच अङ्गमाथि सजदा गर्नेवाला हुन्छ, जबकि सजदाको अङ्गहरू सात छन् जुन हदिसमा प्रख्यात छन् र हदिसमा सात अङ्गमाथि सजदा गर्नका लागि आएको छ। त्यस्तै धेरै इमामहरूले नमाजको स्तम्भलाई अदा गर्नुमा अति छिटो गर्छन् कि नमाजीहरू साथ दिन सक्दैन र आवश्यक दुआ पनि पढ्न सक्दैन, जबकि यो हदिसमा चैन सुकुन सम्बन्धी दिएको निर्देशनको विरुद्ध हो। अनि रुकु र सजदामा अति ठहर्नु जरुरी छ कि मुक्तदीहरू तीन पटक तस्बिह पढ्न सकोस्। त्यस्तै साथीहरू, तशहुदमा चोर औँला वा अर्को औँलालाई सधैँ हिलाउनु, जबकि उसबाट मात्र कलमा शहादतमाथि एक दुई पटक वा शब्द अल्लाहमाथि सङ्केत गर्नु उद्देश्य आएको छ। त्यस्तै साथीहरू, नमाज सकेपछि वा अस्सलाम अलैकुम भन्ने समय हातबाट दायाँतिर वा दायाँ हातबाट दायाँतिर र वा देब्रेतिर सङ्केत गर्नु। सुरुमा सहाबाहरू पनि यस्तो गर्नुहुन्थ्यो, तर नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि के कुरो हो कि तिमीहरूलाई हात उठाएको देख्छु जस्तो कि त्यो बदमास घोडाको पुच्छर हो। तबदेखि सहाबा रिजवानुल्लाहि अजमाइन हात उठाउन छोड्नुभयो र मात्र घुम्नमाथि पर्याप्त गर्नुभयो। यो हदिस अबु दाउद र नसाईमा आएको छ। त्यस्तै धेरै मनुष्यहरू जुन फराकिलो लुगा लगाउँदैन, बरु मात्र सानो सर्ट र प्यान्ट लगाउँछ, जब रुकु गर्छ भने तब सर्ट माथि र प्यान्ट तल भइहाल्छ, जसद्वारा पछाडिको केही भाग जुन छोप्नु पर्ने हो प्रकट भइहाल्छ र पछाडिको मानिसहरू देखिहाल्छ र उस छोप्ने भागको केही भाग खुलेपछि नमाज त भङ्ग भइहाल्छ। त्यस्तै साथीहरू, कतिपय नमाजीहरू फर्ज नमाजबाट सलाम फेरेपछि आफ्नो दुवैतिरको नमाजीहरूको साथमा मुसाफा गर्छन् र तकब्बलल्लाह या हरमन, अल्लाह स्वीकार गरोस् वा हरममा नमाजको क्षमता होस्, यो यस्तो पढेर मुसाफा गर्छन् र यो बिदत हो र इस्लामी विद्वानहरूबाट केही प्रमाणित छैन।
त्यस्तै केही व्यक्तिहरूको बानी हुन्छ कि फर्ज नमाजको सलाम पछि लगत्तै प्रार्थनाको लागि हात उठाउँछ र विधिवत जिक्रहरूलाई छोडिदिन्छ, जुन सुन्नतको विरुद्ध हो। नियमित यो हो कि जिक्र सकेपछि दुआ गर्नु, किनकि यो स्वीकार्य हुनको समयहरूमध्ये हो। र यस्तै नफिल नमाजहरू पछि दुआ गर्नु पनि हो। अब अन्तमा अल्लाहसित प्रार्थना छ कि हामी सबैलाई यो जानकारीलाई ध्यानमा राखी यो सबै गल्तीहरूबाट बच्नको क्षमता प्रदान गरोस् र मरिसकेपछिको जीवनमा स्वर्गवासी बनाओस्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।